हेलो नमस्ते, गुड मर्निङ। म चाहिँ म्याग्दी घुमन्ते। आज हामी साथीभाइ मिलेर त्यो वनमा जानेछौँ है। हेर्दै जानुहोला। हामी त्यो वनमा गएर आज 2-3 दिन बस्नेमा छौँ। हेरेर साथ दिनुहोला कस्तो हुन्छ। ल ल, हामी चाहिँ हाम्रो गाउँ त्यहाँबाट माथि यहाँ माथि आइपुगेको छौँ। 7 बजी हिँडेको साथीहरू, हामी साथीहरू जाँदैछन्, कोही आउँदैछन् है। ल तल हाम्रो गाउँबाट यहाँ माथि आएको छौँ है साथीहरू। ल है, आज फर्स्ट दिन म चाहिँ वनको भिजिट गर्दैछु। आज कस्तो हुन्छ, आज फर्स्ट डे गाउँबाट माथि उकालो चढ्दैछु साथीहरू। अब हाम्रो बसाइ चाहिँ कस्तो ठाउँमा हुन्छ थाहा छैन है साथीहरू। ल हेर्दै जानु होला, धन्यवाद। ल फाइनल चाहिँ हामी गाउँदेखि हाम्रो वनको माथि लेकमा आइपुगेँ। यसो चराचुरुङ्गी हेर्ने नि ल्याएको छ साथीहरू। अनि हाम्रो साथीहरूले त्यहाँ गोठ बनाउँदैछ है बस्नलाई। ल हेर्नुहोस् त, ओ त्यहाँ बस्ने विचार गरेछन् केटाहरूले। त्यहाँ चाहिँ हाम्रो गोठ बन्दैछ, बस्ने ठाउँ त्यहाँ बनाउँदैछन् साथीहरूले। ल हेर्दै जानु ल। ओ कता हो? त्यता हो? खै हात देखाउ त। त्यही हो, यही हो। ल ल ल, साथीहरूले चाहिँ यहाँ गोठ बनाउँदैछन्। ल कस्तो बन्दैछ हाम्रो गोठ। ए कसले यहाँ लुगा पनि सुकाएको छ। हेलो हेलो, यता बन्दैछ गोठ। ल नमस्कार नमस्कार, दर्शन दर्शन। ल गोठ व्यवस्थापन गर्दैछन् साथीहरूले। ल अरे भन्छ त्यो सोत्तर पारालाई ओछाउने गरी मान्छेले ओछाउने भन्यो। ल हाम्रो सामग्री चाहिँ यहाँ छ। यी रातो भाले आएको छ, रातो भाले हाम्रो पूजा हुँदैछ आज है।
कतिजना
हामी चाहिँ बिहान 7 बजी हिँडेको, हाम्रो गाउँको माथिको लेकमा आइपुग्यो।
अहिले फेरि यता
साथीहरू कोही आउँदैछन्, कोहीले चाहिँ यहाँ यस्तो खानासाना पकाउने यतापट्टि गर्दैछौँ। हाम्रो आज चाहिँ बसाइ चाहिँ आजबाट सुरु भएको छ, तर कति दिन बसिन्छ भने थाहा छैन है साथीहरूलाई। साथीहरूले त्यहाँ चाहिँ हाम्रो बस्ने व्यवस्था गर्दैछन् साथीहरूले। ल
यही बस्ने कुरा हो।
हामी चाहिँ लगभग 2 घन्टामा माथि आइपुग्यो। अनि हामी चाहिँ अब यहाँ खानपिनको व्यवस्था हुँदैछ, बस्नेको व्यवस्था हुँदैछ साथीहरू। ए भात बसालियो, अब चाहिँ पूजा गर्नलाई बाँकी छ साथीहरू।
खाना यहाँ ढिलै हुन्छ होला। आउने आउनुहोस् त एकछिन।
साथीहरूले फेरि गोठ बनाउँदैछन्। यहाँ रातो भाले पनि छन्।
यहाँ लाटाको बोटमा बसेको छ हामी।
हेलो भाले, सर्प सर्प सर्प,
को त्यो म फालिदिएको तेलले खान्छ त्यो चुत्रोको माथि अड्काइदिएको।
यहाँ सर्प रहेछ
टाउको त्यही हो।
कस्तो थियो अब। ल
अग्लो भयो क्या? अग्लो भयो।
ठिक छ, हामी नि बल्ल बल्ल आयो यार, बल्ल बल्ल।
माथि भनेको यहीँ रहेछ कि?
यहाँ अलि नजिकै रह्यो भने।
ल, हाम्रो फेरि दुईजना साथी पनि आइसकेको छ। अरू साथीहरू आउँदैछन्। 1, 2, 3, 4, 5, 6, 7, 8जना त यहीँ भइसकेको छ। ल ल, साथीहरूले फेरि अर्को माल सामान ल्याउँदैछन्। हाम्रो चाहिँ
गोरे त्यो जरालाई त्यो उता उता
उता जरालाई उता पार्दै हाल्छ।
टुप्पालाई कुसुमले यता।
श्रम गर्दैछन्, श्रमदान। ल, ओहो आमा मामा, गोठ त बन्ने भयो के डह्रोसित। हाम्रो चाहिँ गोठ तयार भएको छ। ऊ साथीहरू चाहिँ भित्र बिस्तर मिलाइसकेका छन्। हाम्रो मासु चाहिँ त्यहाँ पाक्दैछ, लोकल भालेको मासु है साथीहरू। लोकल भालेको मासु तयार हो। अब चाहिँ एकछिन पछाडि चाहिँ हामी भात खाँदैछौँ। कतिजना छन्? ल ल है, हाम्रो चाहिँ अब आगो सागो फुक्दैछौँ। अब चाहिँ हाम्रो यहाँ साथीहरूले गोठसोठ बनाउँदैछन्। ल, हाम्रो गतिविधि यही छ है साथीहरू। ल, जनता त धेरै रहेछन् यार। आठले त पुग्ला नि, नपुगे फेरि ढेँडोराले खान्छन् नि।
पूजा गर्ने सामान त कहाँ ढिलो। अब यो चाहिँ नसक्छ अन्त यहीँ बस्ने यहीँ खाने ठिक छ।
अन्त त्यहाँ अक्सिन्छ के हुन्छ? अक्सिन्छ। हुन्छ। पल्लो ओर्लो नजिक नजिक छ क्या।
ल, हाम्रो भात पनि बस्यो है। पाक्छ कति बेला थाहा छैन। कति माना बस्यो पनि 7 गिलास होइन। ल, आज चाहिँ फर्स्ट दिन, हामी बिहान 7 बजे हिँडेर माथि लेखमा आएको छौँ, हाम्रो वनको लेखमा। अनि हामी भात बसालियौँ है। साथीहरूले पुरा बस्ने व्यवस्था गर्दैछन् साथीहरू। ल, आजको दिन फर्स्ट दिनको भिडियो चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला साथीहरू। ल,
चटनीहरू नि माथिदेखि लिएको लड्कामारी हालेर नि।
वनका सबै डर देउताहरूलाई चाहिँ हामीले सम्झिनुपर्छ वनमा डुल्दा बस्दा। त्यही भएर हाम्रो भान्जाले चाहिँ कुन देउताको पूजा चाहिँ गर्दै हुनुहुन्छ। यो पनि अब भूत प्रेतलाई चाहिँ सम्झिनुपर्छ। अनि त्यसपछि बल्ल आनन्द हुन्छ, हामीलाई चोटपटक लाग्दैन। हाम्रो चाहिँ रातो भालेले पूजा गर्दैछौँ सबै देउताहरूलाई। छेटभेटले चाहिँ हामीलाई केही नगरोस्, भूत प्रेतले भनेर हामीले सबै देउताहरूलाई सम्झेका छौँ। हाम्रो चाहिँ बसाइ कतिको दिन हुन्छ त्यति दिनसम्मलाई दुःखहरू नहोस्, चोटपटक नलगाओस् भनेर हामी चाहिँ पूजा गर्दैछौँ। ल ल, मान्नुभयो, ल ल, डर देउता मान्नुभयो है। ल ल, स्याबास। ल साथीहरू, हाम्रो चाहिँ कुखुरा पोल्दैछन् साथीहरूले धुवाँ पुत्ताएर।
अर्को अर्कोसम्म लग्यो, त्यहाँ 200 छोड्दै थिएँ।
ल, हाम्रो चाहिँ लोकल भालेको चाहिँ तयारी हुँदैछ साथीहरू। ल, लोकल भाले। ल, अब पूजासुजा गरियो, त्यस पछाडि चाहिँ हाम्रो बनाउने सुरु हुँदैछ। ल, मोटै होला लोकल भाले। लोकल भाले चाहिँ।
ल्याएस् तैँले? कसले?
दिपेन। ल, भालेको माल पनि तयार भयो।
भालेको माल पनि तयार भयो। ल हेर्नुहोस् साथीहरू, ल
बिस्तारै यति काट्दो रहेछ है।
यसले गर्दा काट्यो नि।
यस्तो काटेर बल्ल पछि लङ्गाउने होइन, एकैचोटि हुन्छ त।
यो टाउकोलाई त खिची खिची पारेर हुन्छ
यस्तै हालिदिनु। त्यो यता
है, एउटा लाउँदै हुन्छ, फेरि टुक्रो पारिदिन्छ बगलमा। ल मासु पनि तयार भयो साथीहरू, मासु तयार भयो। अब भुट्ने मात्रै बाँकी छ।
यत्तिको हुँदो बनाइरहन्छ क्या।
अब मासु धेरै हाल्नु पर्दैन, बोसो छ होला नि। कसैले चाहिँ प्याज, कसैले लसुन, त्यो टोकटोकै नभएर यस्तो हुन्छ है, सिलौटा नभएपछि यस्तोमा पकाउनु पर्छ। वन जङ्गलको काम चाहिँ यस्तो हुन्छ ल साथीहरू। ल
यति आउँदैन, त्यो खोल्सैमा आउँछ क्या। उयो पहिले मान्छेलाई देखेर नआयो एउटा कुरा हो, मात्र नै आउँछ।
यहाँ पऱ्यो है, यहाँ
दलाल खस्सा गरे
गोठ रेडी भयो, यहाँ मासु पनि रेडी हुँदैछ है साथीहरू।
बल्ल
ल
बाँसको
मिट मसला चाहिँ, मिट मसला है साथीहरू। ल
सबै हामी सबलाई राख्ने त्यति हाल्यो हुन्छ, धेरै भएन।
भयो, त्यति हालौँ, कडा हाल।
कडक।
यहाँ चाहिँ हालेको खाँदा अहिले
यहाँ च्याउ पनि छ, च्याउ सिकार पनि भयो। यहाँ चाहिँ हाम्रो मासु पाकेको छ ल साथीहरू, मासु पाकेको छ यहाँ चाहिँ। यी हाम्रो च्याउ पनि आज यति धेरै पाएको छ। ल ल
हाल्नुपर्छ।
हाल्नुपर्छ। ल सबैले एकचोटि हालौँ त अरू भात।
त जानुपर्छ त्यहाँदेखि।
अरे चटनी हाल्दै हान्छ सबैले थोरै थोरै।
पिरो छ अरे, पिरो हुन्छ, थोरै थोरै हाल्नु।
आज दिन गरे बस्नु छ अझ।
कता खरा त बहन
त्यो माथि नै हाल्दै।
अस्ति लाम पछा पर सुतेको थियो नि त, त्यो चेप्ले ढुङ्गामा एउटा त।
खाऊ खाऊ।
ल हाम्रो खाना चाहिँ सुरु भएको छ है साथीहरू। ल खानाको चाहिँ यो यस्तो भएर यो लोकल भालेको सुपसित
लौ न, म त हाल्ने।
हुन्छ। हेरौँ अहिले।
अहिले बेलुका त उ बनाऊँ लगा दाबिलो।
झोल हालिदिनु अब।
भात हाल्ने त दाबिलो बनाउँछ होइन, त्यही भएर एउटा मात्रै हाल भनेको दाबिलो।
थोरै हालिदिनु।
रस हालिदिनु,
यहाँ खनाइदिउँ न थोरै।
रस हालिदिनु।
योमा।
ढिला रहेछ त रस हाल्ने त बा।
बाफ्रे दारू पनि नभएर यार।
ल है केटा।
ल ल
आउनु यता
ल है खाना सुरु भयो आज फर्स्ट दिनको।
फर्स्ट दिनको खाना चाहिँ हाम्रो सुरु भयो।
बाजेलाई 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 हालिदेऊ त।
ए आमा आम्मा ल खाने उनका।
हालिदिनु। आम्मामा ठुलो छ यार। हेर आउनु। खाऊ, 3-4 दिनलाई पुग्ने राम्रो खाऊ।
मामा।
मेरो कसले ल्याइदिन्छ र कहिले फेरि टनाउनु खाने, कहिले टुक्का पर्छ।
मामा।
ल ल